तीजको अवसरमा आयोजित दर खाने कार्यक्रममा शुक्रबार काभ्रेको पाँचखालका 400 महिला बिरामी परे। तीजका कारण काभ्रेमा जस्तो घटना अन्ततिर पनि वर्षेनी भइरहेका छन्। तीज आउनु महिना दिन अघिदेखि नै महिलाहरू जताततै तडक भडकका नाचगानमा जुट्ने गरेका छन्। अहिले देशका सबै ठाउँका पार्टी प्यालेसहरू खाली छैनन्। तीजका नाममा भित्रिएको आडम्बरले एकातिर गरिब निमुखा महिलालाई यो चाड कसरी मनाउने भन्ने पिरलो छ भने अर्कातिर मौलिक संस्कृतिमै विचलन आएको छ।
तीज हिन्दू महिलाका लागि सुख दुःख साट्ने, माइतीघर सम्झेर जन्मघरमा जाने, आफन्ती भेट्ने, मिठो मसिनो खाने र राम्रो लुगा लगाउने पर्व हो। दुःख र खुसीलाई गीतमा व्यक्त गर्दै समूहमा नाचिने यो पर्व मौलिक संस्कृति पनि हो। तर देखाउनैका लागि ऋण गरेर गरगहना लाउने, रकम उठाएर महँगा होटल, रेस्टुरेन्ट र पार्टी प्यालेसमा गएर एक महिना अघिदेखि नै दर खाने र तडक भडक देखाउने प्रवृत्ति बढ्दै गएको छ। अहिले देशका सबै सहरी क्षेत्रमा खोलिएका पार्टी प्यालेस खाली छैनन्। जताततै तीजकै कार्यक्रम र नाचगानले भरिभराउ छन्। यति मात्रै होइन, गीत र नाचको नाममा हुने उत्ताउलोपनाले तीजको मौलिकता नै हराउन थालेको छ।
हुने खाने मान्छेहरूले त्यो लगाएका छन् भने आफूले लाउन नपाएको अथवा आफ्नो नहुँदा चाहिँ मान्छेलाई चाहिँ मनोवैज्ञानिक रूपमा यसले असर चाहिँ पुर्याउँछ।
कामकाजी कतिपय महिला तीज मनाउनकै लागि माइती वा आफन्त कहाँ जान पाउँदैनन्। यस्ता महिलाका लागि जागिर, व्यवसाय र सामाजिक सङ्घ संस्थामै पनि तीज विशेष कार्यक्रम गर्ने गरिएको छ।
जुन रेस्टुरेन्टहरू बुकिङ गर्ने चलन छ नि, त्यो होइन। तीजको कल्चर के हो त त्यसलाई बुझ्ने, त्यो सहकारीमा भएका दाजुभाइले आफै बनाएर त्यहाँका चेलीबेटीलाई खाना खुवाउने, जुन टोल समितिमा दाजुभाइ हुनुहुन्छ उहाँहरूले बनाएर दर खुलाउने, यसरी गरियो भने थोरै मात्रामा न्यूनीकरण गर्न सकिन्छ।
पछिल्लो समय कतिपय तीजका गीत र नाच पनि अश्लील र उत्तेजक देखिएका छन्। तीज गीतका नाममा दोहोरी र रत्यौलीले प्रवेश पाएको छ। तीजका नाममा बढिरहेको विकृति र भड्किलोपन नरोकिने हो भने हाम्रो मौलिक परम्परा र संस्कृति नै नामेट नहोला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।